नमस्ते, म मेनपुन मिन्ट्युब एसकेबाट। साँच्चै म तपाईलाई आज पिकको डाँडामा लगेर जाने कोसिस गरिरहेको छु। आउनुहोस्, यो यात्रा सँगै गरौँ र पिकको डाँडाबाट दृश्य अवलोकन गरौँ, हेरौँ हङकङ कस्तो छ त। विश्वको सबैभन्दा आश्चर्यजनक शहर हङकङ र हङकङमा अवस्थित यो पिक डाँडो, जहाँबाट धेरै टाढा टाढासम्म सुन्दर दृश्य यो स्थानबाट देख्न सकिन्छ। के तपाईँ यहाँ आइसक्नुभयो? छैन भने तपाईँ एकपल्ट यहाँ आउनुहोस् है। सँगै तपाईँको प्रेमीलाई पनि ल्याउनुहोस् अनि प्रेम व्यक्त गर्नुहोस्। साँच्चै तपाईँ विवाह बन्धनमा बाँधिनु भएको छ भने त झन् गजबै भयो। अब यसो गर्नुहोस्, तपाईँको परिवार, बच्चा अनि आफन्तलाई लिएर यो पिकको डाँडामा आउनुहोस् र राम्रो राम्रो तस्बिर लिन चाहिँ नभुल्नुहोस् है। यो रमणीय स्थानबाट पारी पारी हेरेर रमाउन सबै परिवार, इष्टमित्र, साथीभाइलाई पनि आउन भन्नुहोस्। यहाँ प्रत्येक वर्ष लगभग 7 मिलियन आगन्तुकहरूको साथ पिक हङकङ सधैँ जसो व्यस्त रहन्छ। यो स्थान हङकङको प्रमुख पर्यटक आकर्षणको केन्द्र पनि हो। यहाँबाट सुन्दर सहरको सुन्दर दृश्य नियाल्न, मानव निर्मित कलात्मक भवनहरूको तस्बिर लिन सिक्काद्वारा सञ्चालित टेलिस्कोपहरू पनि जडान गरिएको रहेछ। यहाँबाट टाढा टाढासम्म नियाल्दै पर्यटकहरूले सहरको दृश्यको भरपुर आनन्द लिन र प्रयोग गर्न सक्दा रहेछन्। आगन्तुकहरूलाई मध्यनजर गरेर यहाँ किनमेल केन्द्रहरूको निर्माण पनि गरिएको रहेछ, जहाँ आगन्तुकहरूले खाने र आफ्नाहरूलाई कोसेलीहरू पनि यहाँबाट किनेर लान सकिने रहेछ। तर खाना र सामान कोसेलीहरू केही महँगा भने पर्दो रहेछ। हङकङको व्यस्त जिन्दगी र मेरो काम गर्ने स्थान पनि नजिकै रहेकोले म यहाँ बाट सहर हेर्न र मनलाई शान्त बनाउन अक्सर म यो पिक अनि यहाँको जङ्गल बाटोहरूमा हिँड्न आइरहन्छु। यो चुचुरोमा हाम्रो नेपालमा देखिने जस्तै धेरै प्रजातिका चराहरू देख्न सकिन्छ।
थुप्रै प्रजातिका पुतली सँगै हरिया घाँस जस्तै देखिने सर्प र विषालु सर्पहरूले बाटोमा हिँड्ने म जस्ता बटुवाहरूलाई तर्साउने गर्दछ।
नमस्ते, म मिन पुन मिन ट्युब एचकेबाट। साँच्चै आजको यो जङ्गलको यात्रा गर्दै गर्दाखेरि मलाई पनि एउटा किसिमको आनन्द फिल भइरहेको छ। हङकङको यो कङ्क्रिटै कङ्क्रिटको जङ्गलमा बस्दै गर्दा र यो ठाउँमा आउँदै गर्दाखेरि एक किसिमको रमाइलो महसुस हुन्छ। हुन त हामीहरू पनि त्यो नेपालको त्यो डाँडा कन्दाराहरूमा, कुना कन्दाराहरूमा जन्म्यौँ, त्यहीँ हुर्क्यौँ र त्यो परिवेश, त्यो ठाउँबाट यो ठाउँमा आउँदै गर्दाखेरि सुरुवातको दिनहरूमा त साँच्चै रमाइलो लाग्थ्यो। तर अहिले समय बित्दै गयो, बित्दै जाँदाखेरि अहिले पनि त्यही मलाई महसुस हुन्छ कि म त्यही गाउँमा फर्किजाउँ फेरि र त्यही ठाउँमा गएर रमाउँ, जस्तो भए पनि आफ्नो भनेको त आफ्नो हो नि, होइन?
जङ्गलमा पाइने बनियोल र दुम्सीहरूले मान्छेहरूलाई हेर्छन्, भाग्दैनन्, बरु मौका मिल्यो भने हान्न आउँछन्, डरले मरे भाग्दैनन्।
यो ओह्रालो झर्दै गर्दाखेरि मलाई चाहिँ साँच्चै मेरो देशको याद आइरहेको छ। यस्तो ओह्रालोहरू कति चढियो र कति झऱ्यो थाहा छैन। अझै कति ओह्रालो र कति उकालो चढ्नु बाँकी होला। जिन्दगी रमाइलो छ, सोचे र देखे जस्तो जीवन नभए तापनि राम्रो कर्म गर्दै गयो भने यसरी नै भोलिका दिनहरू देख्न पाइँदो रहेछ। भन्नुको मतलब मैले के भन्न खोजेको भने राम्रो, यो कस्तो राम्रो कर्म गर्यो यसले भन्नु पनि होला। भन्नाले चोराई फटाई डाकाई होइन, विभिन्न किसिमको हुन्छ नि, त्यो गऱ्यो भने त जेल गइहालिन्छ होइन। जे होस् त्यो नगरे बापत यसरी खुल्ला आकाशमा हिँड्न पाइँदो रहेछ भन्न खोजेँ। ठिक छ, हामी उकालो भने ओह्रालो झर्दैछौँ। एकदम झर्दा ओह्रालो र चढ्दा साह्रै उकालो छ यो बाटो। र हामी सेन्ट्रल पुग्नेछौँ। माथि पिकबाट यो आधी घन्टाको बाटो हो। र हाम्रो दाजुभाइहरू, धेरै गोर्खा दाजुभाइहरू पिकमै काम गर्नुहुन्छ, धेरै धनाढ्य व्यक्तिहरूलाई सुरक्षा दिनुहुन्छ। तर धेरै दाजुभाइहरूमध्ये, सुरक्षा दिने दाजुभाइहरूमध्ये म पनि एक हुँ। धेरै दाजुभाइहरू आफ्नो स्वास्थ्यको लागि बस र ट्याक्सीमा नचढेर यस्तै बाटोबाट झर्नुहुन्छ र चढ्नुहुन्छ। हामी भाग्यमानी नै छौँ। अझैसम्म हाम्रा पुर्खाले गरेको जुन कर्म छ त्यो कर्मले गर्दा हामीले अझै पनि यो ठाउँमा काम गर्न पाइरहेका छौँ।
म सेन्ट्रलको अलि माथि माथि आइपुगेको छु, मे रोडमा। यहाँ जङ्सन छ। अलराइट, म क्रस गर्छु है त। अब मे रोडदेखि तल झर्दैछु। अब त कस्तो जमाना आयो भन्दाखेरि अब जङ्गल र जङ्गलमा बस्ने जनावरसँग भन्दा पनि हामी एकअर्का मानवमा डराउनु पर्ने स्थिति आयो। जहाँ मान्छे देखिन्छ, जहाँ सहर देखिन्छ, त्यहाँ मास्क लगाउनुपर्छ, नत्र कोभिडले हरे राम शिव शङ्कर भगवान बनाउँछ। के गर्नु, जमाना यस्तो छ। अब हामी एडमिरल्टी झर्नेछौँ र त्यहाँबाट हामीले भिडियो अन्त्य गर्नेछौँ। म लगभग लगभग एडमिरल्टीको नजिक नजिक आइपुगेँ। अहिले हामी रबिन्सन रोड, यो सिधा गयो भने रबिन्सन रोड र ओह्रालो झऱ्यो भने गार्डन रोडमा आउँछ। म गार्डन रोड हुँदै एडमिरल्टीको साइडतिर लाग्दैछु।
यहाँ पुग्न सार्वजनिक बस र हरिया मिनी बस र ट्याक्सी प्रयोग गर्न सकिन्छ भने एडमिरल्टीबाट सिधै उकालो ट्राम पनि चढ्न सकिन्छ र ट्रामबाट एडमिरल्टीबाट ट्राममा चढेर पिकको डाँडोमा आउन पनि सकिन्छ। चुचुरोमा पुग्न र पैदल यात्रामा रमाउनेहरूको लागि गार्डन रोड, बगैँचा रोड, एडमिरल्टीबाट ठाडो उकालो पुरानो पिक रोड हुँदै हिँडेर पनि यहाँ पुग्न सकिन्छ। र म आज यहाँबाट हिँडेर तल एडमिरल्टी पुग्दैछु। आउनुहोस्, यो यात्रा सँगै गरौँ र यो हरियो वातावरणमा रमाउँदै सँगै यात्रा सुरु गरौँ है त।
ल, म सेन्ट्रल आइपुगेँ। नजिकै एडमिरल्टी राइट साइडमा छ भने सेन्ट्रल लेफ्ट साइडमा छ। म अब पिकदेखि एडमिरल्टीसम्म आधी घन्टाको बाटो मैले पार गर्दै यो ठाउँमा आइपुगेँ। र तपाईँहरू पनि यदि पिकमा जानुहुन्छ भने र हिँडेर यहाँसम्म हिँडेर आउनु मन गर्नुहुन्छ भने मैले हिँडेको बाटोमा तपाईँहरू पनि हिँडेर सेन्ट्रलसम्म आउन सक्नुहुन्छ है त। ल, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ भन्दै आजलाई म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई बाबाई,